हाई साथीहरू, सबैलाई नमस्कार छ। आज म अर्को नयाँ भिडियो लिएर आएको छु, हेर्दै गर्नुहोस् है। के छ त आजको नयाँ भिडियोमा भन्नुहुन्छ भने मैले यो किसिमको गमला लिएर आएको छु। अब यसमा मैले फुलहरू रोप्ने हो। मेरो यो फुलहरू रोप्ने एउटा सोख पनि हो, एकदम मनपर्छ मलाई फुलहरू। त्यो भएको कारण मैले गमला लिएर आएको छु। मैले पहिले पनि यो यस्तो फुलहरू के के जम्मा गरेको थिएँ, पछि मैले त्यसलाई समय दिन नसकेको कारण मैले छोडिदिएको थिएँ, सबै हराएर गएको थियो। फेरि अब मैले स्टार्ट गरेको छु। अब हजुरहरू हेर्न सक्नुहुन्छ, अब हेर्न सक्नुहुन्छ। यस्तो गमलाहरू लिएर आएको छु। अब अनि केही फुलहरू पनि यसरी मैले जम्मा गरिसकेको छु। यो फुल अनि यो फुल, यो फुल, यो फुलहरू मैले जम्मा गरिसकेको छु अलिअलि। र अनि यहाँ एउटा बिउ पनि छ, तर यो कस्तो फुल छ मलाई थाहा छैन। एकजना मलाई साथीले यो बिउ दिनुभएको छ। बिउ एक टाइपको छ, राम्रो फुल छ भन्ने भएको कुरा छ। हेरौँ, म जमाएर यसलाई फुल फुलाउँछु भन्ने लाग्छ। यो उम्रिन पर्यो मेन, उम्रिन्छ या उम्रिन्न हेरौँ। अब हामी के काममा जाँदैछौँ भने यो यसमा माटो मल भर्नको लागि let's go. माटो मल भर्नको लागि जाने हो। मसित पन्जा पनि छ, माटो मल भर्नको लागि पन्जा लाएर जान्छु। कोदाली त यस्तो खन्ने कुरा त तलै छ, तल यो मलखादमा गएर माटो भरेर ल्याउँछु यसमा।
माटो उस छ कि माटो छुट्याउनु पर्दैन ऊ माटो ऊ ढुङ्गा।
मल चाहिन्छ भने आउनुहोस्, मलको थुप्रो यता थुप्रो छ है। कसलाई आवश्यक पर्छ मल, यहाँ आउनुहोस्। यो हाम्रो मल खाद हो, अनि यो पुरानो मल हो, नयाँ मलको थुप्रो त्यहाँ छ। हजुरहरूलाई मलको आवश्यक पर्छ भने मलाई कन्ट्याक्ट गर्नु होला।
किनेको नि भाँडा पसलमा।
कति
त्यो यतापट्टि छ है पसल हो त्यहाँ,
हो त्यही त्यही हो।
बोलाइहाल्छ के बाटोमै।
गुन्द्रुक त्यही किनेको नि।
यतापट्टि त हुँदैन क्या, अनि यतापट्टि त्यसको भरियो है सबै। ल
ल एक घन्टा बोक्दै हिँड्ने।
पाँचवटा गमला भरियो। हामी मान्छे 1 2 3 4 जना छौँ। यसलाई राख्नु पऱ्यो त। ऊ चप्पल पनि आइडियाको छ नि मेरो त।
चप्पलको हालत त्यस्तो, स्वेटरको हालत त्यस्तो। ल एउटा म लिन्छु।
कसरी सक्छ?
के यसरी
यसरी त होइन, भाँचेलाई यस्तो यस्तो कोखिलामा हाल त।
चलो।
ल हामी अब यसरी चालौँ। भाइ यस्तो गर न, मौलाटो भरेर यसरी ल्याइएको छ।
ए भात डढो। भातको हालत यस्तो भयो, माटो भर्ने चक्करमा डढ गई, जल गई।
यसलाई के गर्नु त, भुइँमै सार्ने नि।
अँ, त्यसलाई त भुइँमा गर्नु क्या।
यसलाई मैले काटिसकेँ, दुईटा भयो। यो एउटा यस्तो थियो,
यति नै गर्दैन
यो भयो,
अहिले अँचल नि त हल्लियो क्या।
यो त यो भयो।
के लन्ठुम लन्ठुम बुढो मान्छे जस्तो।
ए निस्क्यो क्या जरा, जरा सरा निस्क्यो त।
यो के भयो, अर्को यो फुटेको खालको छ कि
न राम्रोसँग गर्न जरा सरा फाकेर हेर्न त्यसको।
छ। यो पनि यही हो, यही टाइपको हो कि सबै।
अझै मैले ठुलो भाषा पनि मागेको
एउटा मेन कुरो त हेरे सार्न एकदम मलाई उस छ कि,
नि
एकदम मलाई यो सार्न एकदमै उस छ कि, रहर ढोको मन छ कि, यसले फुलेको हेर्न मन छ। यसको नाम थाहा छैन फेरि मलाई केही पनि, यसको नाम पनि थाहा छैन मलाई।
यो एउटै खाले छ सबै, मैले त्यही भएर एकै ठाउँमा रोपिदिन्छु।
ए नि अर्कै कलर पनि छ,
त्यही कलरको
अर्कै कलर हो यो नि। यो कस्तो खालको त?
यो मरेको पात जति फालेर रोप्छु क्या मैले।
यो फेरि यो नि हो सयपत्री।
यो पनि छ, यो टाइपको कस्तो कलरको फुल छ यसले, कस्तो कलरको, पिङ्क रानी कलर भन्छ कि पिङ्क हो के भन्छ।
यो
रोप्नु
अरू छैन कि
किनभने यसलाई पनि एकै ठाउँमा रोपिदिन्छु, किनभने भोलि पर्सि सार्नु पर्ला। यो उस छ नि त, के भन्छ,
दुइटै
एउटै टाइपको त होइन, फरक हो, तर यो दुइटा सानो सानो छ, भोलि ठुलो भएपछि मैले यसलाई सार्छु।
एउटा तन्त्र यो सयपत्री पनि।
यो कलरको छ यो एउटा।
पाउस गरे पाउस।
मैले हल्का हल्का यो गमलाहरूमा सबैलाई तारी पनि राखिसकेको अवस्था छ। अब चाहिँ यो गमलालाई चाहिँ कहाँ राख्ने भनेर
ए आउनुहोस् के अरे।
के यो यस्तो यो त हुन थाल्यो यो पनि मरेछ कि। यो कस्तो कलरको थियो बाबु?
त्यो गुलाबी गुलाबी कलर।
ए त्यसलाई सार न, उता सारो भने हुन्छ।
ऊ हाँगा उनी नि हाँगा
यो पानी जमेर हो कि त्यहाँ ऊ निस्के रहेछ उस त।
टोकिसक्यो अलि उसो नगर्नु दिएको छु नि, यसरी बिहानै सारिसकेको। अनि अर्को पनि अलि अस्ति त्यति नै लगानी ल्याएर यता पनि यो सारिसकेको अवस्था छ।
पहिला पहिला बस्छ।
यसको फुलहरू त यो त पहिल्यै सारेको हो, यो सारिसकेको अवस्था छ।
यहाँ सारिदिन्छु, पछि फेरि मिलाउनु पर्ला यसलाई।
यो बुढानी
के ठाउँमा
लौ लौ
अहिले।
के गरेर मैले सफा गरेको।
यस्तो थुप्रै मसिना मसिना बिरुवाहरू छ,
यो फुल यस्तो उब्रिँदो रहेछ।
मसिना मसिना बिरुवाहरू छ। यसलाई सारिदिउँ त, के गुटमा खालि घेरेको। यसको के, यसको एक पत्रे मात्रै छ नि यो, यत्रो बाक्लो के फर्र हुने बाक्लो यो पत्र पत्र भएको आएको छ कि यस्तो आजभोलि। यस्तो के यसको डिजाइन त यो रहेछ कि, अचम्म लाग्यो मलाई त यो कुरा। म त देखेको थिइनँ, यही हो देखेको। अनि माथि हिजो अस्ति मैले त माथिबाट झर्दाखेरि देखेँ, बाटोपट्टि झर्दाखेरि माथिको। यो पनि यति राम्रो बनेको छ, भारै सानो भयो, भरि पसिनै आयो। अब यति गरिसकेपछि आज काम सकियो मेरो। अनि मैले अब यहाँ हात धुँदैछु। यो कस्तो लाग्छ जस्ताको त्यस्तै कमेन्ट सहित हजुरहरूले प्रतिक्रिया दिनु होला भन्दै आजलाई बाई बाई।